विशिष्ट श्रेणीका कर्मचारी भइकन कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्टबाट वञ्चित हुँदै आएका सुरक्षाकर्मीले अब त्यस्तो सुविधा पाउने भएका छन्। सरकारले राहदानी नियमावली संशोधन गर्दै नेपाली सेनाका दुई तारे जर्नेल सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका एआइजी दर्जाका कर्मचारीलाई समेत त्यस्तो पासपोर्ट दिने निर्णय गरेको छ। आइतबार बसेको क्याबिनेट बैठकले गरेको यो निर्णयपछि 2 दर्जन बढी जर्नेल, नेपाल प्रहरीका 7 र सशस्त्रका 3 जना एआइजीले रातो पासपोर्टमा विदेश उड्न पाउने भएका हुन्। एआइजीहरूले पहिलेबाटै पाउँदै आएको यो सुविधा बीचमा काटिएको र अफिसियली राहदानी अर्थात् निलो पासपोर्ट दिने गरिएको थियो। जनप्रतिनिधितर्फ जिल्ला समन्वय समिति प्रमुखदेखि महानगरका मेयरसम्मले रातो पासपोर्ट पाउँदा यो सुविधा विशिष्ट श्रेणीको सुरक्षाकर्मीलाई चाहिँ नदिइएको भन्दै फौजीभित्र असन्तुष्टि बढेको थियो। त्यस्ता कर्मचारीलाई कूटनीतिक राहदानी उपलब्ध गराउन लामो समयदेखि माग हुँदै आएकोमा गृह मन्त्रालय, अर्थ मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयमा पुगेर फाइल रोकिएको थियो। एकनारायण अर्याल गृह सचिव हुँदा अघि बढेको फाइल अहिले उनी मुख्य सचिव भएको बेलामा निर्णयमा पुगेको छ। पासपोर्ट झुत्रो भए पनि 5000 दस्तुर लिएर अर्को बनाउन सकिने यसअघिको व्यवस्था पनि पछिल्लो संशोधनसँगै फेरबदल भएको बताइएको छ।